साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ स्टक एनालाइसिस एन्ड ट्युटोरियल च्यानलमा। म छु तपाईहरुको साथमा बालचन्द्र परियार। आज हामी 2083 सालको पहिलो दिनमा छौँ। आज हामी नयाँ वर्षको पावन अवसरमा यहाँहरूलाई सुख, शान्ति, समृद्धि साथै यहाँहरूको पोर्टफोलियोको हरियालीको हार्दिक शुभकामना तथा मङ्गलमय व्यक्त गर्दछु। आजको यस क्लासमा मैले यहाँहरूलाई मल्टिपल टाइम फ्रेममा मल्टिपल इन्डिकेटर प्रयोग गरेर कसरी बटममा सबभन्दा थोरै मूल्यमा किनेर कसरी सबभन्दा उच्च मूल्यमा बेच्न सकिन्छ भनेर मैले टेक्निकल एनालाइसिसका आधारमा यहाँहरूलाई सिकाउन जाँदैछु। साथीहरू, यो भिडियो विशुद्ध शैक्षिक उद्देश्यले तयार गरिएको हो। यसैका आधारमा तपाईहरूले खरिदहरू, सेयरहरू किन्ने अथवा बिक्री गर्ने नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र छ, त्यस कारणले गर्दा यो डिस्क्लेमरलाई यहाँहरूले याद गर्नुहोला। साथीहरू, आजको विषयवस्तुतर्फ प्रवेश गर्नुभन्दा अगाडि मैले यहाँहरूलाई एउटा निशुल्क रूपमा कसरी भिडियो हेर्ने, यो शेयर बजारको सम्बन्धी निशुल्क रूपमा कसरी भिडियो हेर्ने भनेर मैले 12 दिनको क्लासलाई अटोमेसन गरेर राखेको छु। जुन तपाईँहरूको इमेलमा आउँछ त्यो इमेल हजुरहरूले खोलेर आफ्नो इमेलबाटै निशुल्क रूपमा 12 दिनको शेयर बजार हेर्न सक्नुहुन्छ। कतिले सब्सक्राइब गरेर इमेल आछ, तर पनि हजुरहरूले आफूले के गर्नु भएको छ भने त्यो इमेललाई स्प्याममा गएर not spam गरेर हेर्न सक्नु भएको छैन। धेरैजनाले मेरो यो कोर्स चाहिँ 12 दिनको निशुल्क कोर्स चाहिँ सब्सक्राइब गरिसक्नु भएको छ र पनि फेरि हेर्नु भएको छैन। कारण के भएको छ त, तपाईँको इमेलमा न स्प्याममा गएर बसेको छ इमेलमा, त्यसलाई not spam गर्नु भएको छैन। तपाईँहरूलाई म निकट भविष्यमा छिट्टै नै फेरि वाट्सएपबाट पनि तपाईँहरूको इमेलमा भएको समस्यालाई समाधान गर्न फेरि वाट्सएपबाट पनि अटोमेसन गरेर म ल्याउँदैछु। त्यसको लागि चाहिँ यो मेरो भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। आउनु साथीहरू, तपाईँहरूले अब निशुल्क रूपमा कसरी चाहिँ भिडियो हेर्ने भनेर मैले थोरै तपाईँहरूलाई गाइडलाइन गर्दछु। त्यस पछाडि यो आजको विषयवस्तुतर्फ प्रवेश गर्दछौँ। साथीहरू, तपाईँहरूले यो भिडियोको डिस्क्रिप्सनमा गएर हेर्नुहोला। डिस्क्रिप्सन यसले मोर छ, मोरमा क्लिक गर्नुहोला। यहाँ गर्नुभयो भने तपाईँलाई के तपाईँ निशुल्क शेयर बजार तालिम लिन चाहनुहुन्छ भनेर यहाँनिर एउटा लिङ्क दिएको छ। यो लिङ्कलाई क्लिक गरेर थिच्न सक्नुहुन्छ। अब यसलाई क्लिक गर्नुभयो, यो फर्म खुल्छ। यहाँ अब तपाईँले गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। सिर्फ के गर्नुहोस् त भन्दा यो फर्म खुलिसकेपछि यहाँ आफ्नो नाम भर्नुहोस्। जस्तो तपाईँको हरिप्रसाद अथवा कृष्ण, राम, के छ नाम, नाम टाइप गर्नुहोस्। जस्तो कृष्ण टाइप गर्नुभयो। त्यस पछाडि यहाँ इमेल भर्नुहोस्, एक्ज्याक्ट आफ्नो इमेल, जुन इमेलबाट तपाईँको फोन लगइन गर्नुहुन्छ, जिमेल खोलिराख्नु भएको छ, त्यो इमेल आइडी यहाँनिर राख्नुहोला है। जस्तो krishna123@gmail.com, यहाँ तपाईँले आफ्नो इमेल हाल्नुहोला। त्यस पछाडि आफ्नो नम्बर, वाट्सएपमा कुन नम्बर प्रयोग गर्नुभएको छ हो, यसलाई चाहिँ यो नम्बर यहाँ हाल्नुहोस्। हालिसकेर यसरी सबमिट गरिसकेपछि तपाईँलाई सबमिट गर्नुहोस्। त्यसपछि के भन्छ त, बधाई छ, पहिलो दिनको क्लास तपाईँको इमेलमा आइसकेको हुन्छ। अब पहिलो दिन इमेल हेरिसक्न सक्नुभयो हजुरले। अब त्यस पछाडि के छ भन्दा अब यहाँ जुन इमेल चेक गर्नुभएको थियो, जुन इमेल इन्ट्री गर्नुभएको थियो, त्यो इमेल गएर खोल्नुहोस्। खोलेर पहिलो दिनको क्लास तपाईँलाई आइसकेको छ। अनि तपाईँलाई के छ भने प्रत्येक दिनको क्लास त्यसको 24 घन्टा, यसको 24 घन्टा, जहिले तपाईँले इमेल इन्ट्री गर्नुभयो, सबमिट गरेर पहिलो, त्यसको 24 घन्टामा फेरि दोस्रो दिनको क्लास आउँछ, फेरि अर्को तेस्रो दिनको क्लास आउँछ, चौथो दिनको, 24-24 घन्टामा तपाईँको इमेलमा आइरहेको छ। त्यसपछि आफ्नो इमेलमा गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँले त्यो इमेल चाहिँ स्प्याममा गएर बसेको छ भने स्प्यामलाई कसरी not spam भनेर मैले एउटा गाइडलाइन भिडियो बनाएको छु। यो भिडियोको यो लिङ्क अहिले मैले जुन सिलेक्ट गरेको छु यसलाई कपी गर्नुहोस्। कपी गरेर अनि यसरी कपी गर्नुहोस् र आफ्नो ब्राउजरमा जानुहोस्। ब्राउजरमा गएर पेस्ट गर्नुभयो भने अब त्यो भिडियो खोल्छ। त्यो भिडियोले तपाईँलाई गाइडलाइन गरिदिन्छ। यो भिडियो खोल्छ। यसरी निशुल्क शेयर बजार शिक्षा कसरी लिने भनेर एउटा गाइडलाइन भिडियो बनाएको छ। त्यो भिडियोले तपाईँलाई कम्प्लिटली गाइड गर्नेछ। अथवा यो डिस्क्रिप्सन पनि छ। अहिले जुन तपाईँले यो भिडियो हेर्नु भएको छ त्यो डिस्क्रिप्सन म तल यहाँ लेखिदिएको छु, इमेल आउन वा व्यवस्थापन गर्न समस्या भएमा यो गाइडलाइन भिडियो हेर्नुहोला भनेर यहाँ लिङ्क पनि राखिदिएको छु। डाइरेक्ट यो लिङ्कमा क्लिक गरेर पनि यहाँहरूले निशुल्क रूपमा आफ्नो इमेलमा यो 12 दिनको क्लास चाहिँ रेगुलरली पाउन सक्नुहुन्छ साथीहरू। त्यो गर्नुभयो भने तपाईँले डाउनलोड गर्नु पनि पर्दैन, डाउनलोडर पनि चाहिँदैन, तपाईँले आफ्नो मोबाइलको मेमोरी फुल गर्नु पनि पर्दैन। जति बेला तपाईँलाई आवश्यक पर्छ, जति बेला सिक्न चाहनुहुन्छ आफ्नो इमेलमा जानुहोस्, फेरि तपाईँले आफ्नो भिडियो हेर्न सक्नुहुन्छ। साथीहरू, यो त भयो तपाईँहरूले निशुल्क रूपमा कसरी चाहिँ शेयर बजारको 12 दिनको क्लास इमेलमा सब्सक्राइब गरेर आफ्नो इमेलबाट कसरी सिक्ने निशुल्क रूपमा भनेर यो गाइडलाइन। यदि तपाईँहरू चाहिँ मसँग प्रत्यक्ष रूपमा जोडिएर क्लास लिन चाहनुहुन्छ भने, मसँग प्रत्यक्ष जोडिएर क्लास लिन चाहनुहुन्छ भने पनि फेरि मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। क्लास आजैबाट सुरु गर्न सकिन्छ। मेरो क्लास सुरु भइराखेको हुन्छ, तपाईँले जस्ट मेसेज गर्नुहोस्, मलाई निःशुल्क रूपमा सक्नुहुन्छ। विशेषताहरू मैले त्यहाँ प्रत्यक्ष क्लासमा मसँग छलफल गर्दै उसमा क्लास लिनेमा 2 हप्तासम्मको कोर्स हुन्छ। त्यो कोर्समा मैले सानो मिनिमम फी चाहिँ राखेको छु, त्यो फीमा जोड्न सकिन्छ। र फेरि तपाईँले यदि मैले बुझिनँ, मैले क्लास रि गर्छु भन्नुभयो भने फेरि तपाईँलाई नेक्स्ट क्लासमा निःशुल्क रूपमा फेरि अर्को पैसा नतिरिकन फेरि क्लासमा जोड्न सकिन्छ। कहिलेसम्म त भन्दाखेरिमा जब तक तपाईँ म यसमा कन्भिन्ट भइनँ भन्नेसम्म चाहिँ तपाईँ त्यही पैसामा चाहिँ कुनै एक्स्ट्रा फी नतिरिकन जोड्न सकिन्छ। साथीहरू, मेरो यो क्लास चाहिँ मेरो चाहिँ टोटली स्किल बेस हुन्छ, कुनै मोटिभेसनल क्लास हुँदैन साथीहरू, स्किल बेसमा हुन्छ। तपाईँले यदि टेक्निकल एनालाइसिस गरेर बजारबाट पैसा कमाउनु छ भने डिपली रिसर्च गर्नुपर्छ। डिपली त त्यो लेभलमा म तपाईँलाई पुर्याउनलाई मैले प्रत्येक दिनको क्लासलाई एकदम फ्रुटफुल तरिकाले छलफल गर्दै तपाईँहरूलाई म लैजानेछु। यदि मसँग जोडिन चाहनुभयो भने, यदि मसँग पहिले जोडिनु भएको साथीहरू फेरि बिचमा छोड्नु भएको छ, यहाँहरूले हेर्नु भएको छैन, फेरि अहिले भिडियो हेरिराख्नु भएको छ भने मलाई जोड्नुहोस् सर भनेर मलाई मेरो वाट्सएप नम्बर तपाईँहरूसँग पहिला पनि छ, मलाई मेसेज लेख्नुहोस्। तपाईँहरूले एक्स्ट्रा पैसा नतिरिकन फेरि म तपाईँहरूलाई नयाँ क्लासमा फेरि जोड्नेछु पुरानो साथीहरूलाई है। साथीहरू, अब आजको टपिकसम्म मैले समेटेको छु मल्टिपल टाइम फ्रेममा मल्टिपल इन्डिकेटर प्रयोग गरेर कसरी बाई सेल गरियो भने हामीले एकदम कम मूल्यमा किनेर म्याक्सिमम मूल्यमा बेच्न सकिन्छ भन्ने आजको विषयवस्तु रहेको छ। त्यो विषयवस्तुतर्फ म यहाँहरूलाई प्रवेश गराउन चाहन्छु। मैले त्यसको लागि यहाँनिर अब के गरेको छु भने विभिन्न टाइम फ्रेममा, मल्टिपल टाइम फ्रेममा भनेको एक हप्ताको, एक दिनको, एक घन्टाको र 5 मिनटको टाइम फ्रेममा म तपाईँहरूलाई हप्तामा ट्रेन्ड कता छ, दिनमा कता छ, किन्ने त हामीले एकदम छोटो टाइममा किन्छौँ नि त, अर्डर म्याच गराउन त सेकेन्ड भरमा अर्डर म्याच हुने हो। एक सेकेन्डको डिसिजनमा चाहिँ हाम्रो चाहिँ ट्रेडलाई सफल बनाउने, त्यसरी एकदम न्यूनतम मूल्यमा किनेर कसरी अधिकतम मूल्यमा बेच्न सकिन्छ भनेर त्यो प्र्याक्टिस चाहिँ हामीले सिक्छौँ। हामीले हप्ताभरि किन्ने होइन, दिनभरि किन्ने होइन, महिनाभरि किन्ने पनि होइन, घन्टाभरि पनि किन्ने होइन। किन्ने भनेको छोटो समयमा मात्रै हामीले एउटा सेकेन्डभरको टाइम फ्रेममा हामीले अर्डर म्याच गराउने। त्यो गर्दाखेरि हामीले सस्तो मूल्यमा किनेर महँगो मूल्यमा बेच्ने प्र्याक्टिस चाहिँ आज म तपाईँहरूलाई गराउन म सिकाउँछु। साथीहरू, अहिले तपाईँहरूले स्क्रिनमा देख्नु भएको छ, यो मैले एक हप्ताको टाइम फ्रेमको यो चार्ट लगाइराखेको छु। यसमा मैले अब विभिन्न मल्टिपल इन्डिकेटर लगाउँछु। मल्टिपल इन्डिकेटरका आधारमा अब यो हप्तामा बजार कता छ त, बुल छ कि बियर छ कि भन्ने कुरा यो स्क्रिनमा देखाइन्छ। त्यसपछि म दैनिक डेको टाइम फ्रेममा जान्छु। अब मैले यहाँनिर तपाईँहरूलाई लगाउन चाहेँ हप्ताको छ। अब हप्ताको टाइम फ्रेममा 9 हप्ताको मुभिङ एभरेजलाई म लगाएँ। 9 हप्ताको मुभिङ एभरेजका आधारमा कहिले त भन्दाखेरिमा मुभिङ एभरेजले यो नेप्सेमा कहिले भन्दाखेरिमा लगभग पुसको दोस्रो हप्ता नै हप्ताको टाइम फ्रेमका आधारमा बजार चाहिँ बुल एरियातिर 9 पिरियडको मुभिङ एभरेजलाई काटेर माथितिर गएको। त्यसपछि केही समय कुनै एउटा एक हप्ता चाहिँ भनेको कहिले त भन्दा फागुनको दोस्रो हप्तामा 9 पिरियडको टाइम फ्रेमको मुभिङ एभरेज तल चाहिँ फागुनको पहिलो हप्ता तल जाने प्रयास गरे पनि फेरि माथितिरै भएर सस्टेन भएको छ। यस कारणले गर्दा मुभिङ एभरेजको आधारमा अब 9 पिरियडको टाइम फ्रेमको मुभिङ एभरेजको आधारमा बजार अहिले के छ त बुल छ, योभन्दा माथितिरै छ, योभन्दा माथि भएसम्म चाहिँ हामी चाहिँ हप्ताको टाइम फ्रेममा मुभिङ एभरेजका आधारमा बजार बुल छ भनेर भन्न सकिन्छ साथीहरू। त्यसै गरी मैले बोलिङ्गर ब्यान्ड लगाएँ। बोलिङ्गर ब्यान्डको आधारमा हप्ताको टाइम फ्रेममा अब बजार कस्तो छ त भन्दा यसले बोलिङ्गर ब्यान्डलाई पनि कहिले त भन्दा पुसको 20 गते, 20 भनेको यो तेस्रो हप्तातिर, लगभग पुसको तेस्रो हप्तातिर यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा पनि माथिरै गएर सस्टेन भएको हो। अब यदि हेर्ने हो भने त यो कहिले छ त भन्दाखेरिमा अझै असोजको 26बाट नै एउटा हप्ताको टाइम फ्रेममा बजार माथितिर अप ट्रेन्डतिर गएको हो, त्यसै माथि माथि नै छ। अझ यसको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई फेरि पुसको तेस्रो हप्तामा पनि मिडल ब्यान्डलाई पनि काटेर फेरि माथि नै गएको छ। यदि हामीले चाहिँ यो हप्ताको टाइम फ्रेममा कतै पुसको असोजको अन्तिम हप्तातिरै बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई छोडेर टाढा टाढा भाग्न थालेको थियो, त्यति बेला इन्ट्री गरेर बस्न सकेको भए अझ बेस्ट हुन्थ्यो। त्यसलाई छोडियो भने त्यति बेला हामीले मिस गर्यौँ भने पनि पुसको तेस्रो हप्तामा फेरि बजारको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई काटेर माथितिर गएको छ। अहिले पनि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर यसो टाढा टाढै जाने प्रयास गर्यो भने पनि मिडल ब्यान्डभन्दा माथितिरै छ, अर्थात् अप्पर ब्यान्डभन्दा को नजिकै नजिकै छ। त्यस कारणले गर्दाखेरिमा बोलिङ्गर ब्यान्डको आधारमा हप्ताको टाइम फ्रेममा बजार अझै बुलमै रहेको भनेर हामीले भन्न सकिन्छ, बोलिङ्गर ब्यान्डको आधारमा भयो साथीहरू। त्यसै गरी आरएसआई हेर्छु मैले। आरएसआई हप्ताको टाइम फ्रेममा आरएसआई लगाउँदाखेरि 50 भन्दा माथितिर छ। कहिले भन्दा चैतको दोस्रो हप्ता सुरु हुने बित्तिकै आरएसआईले 70 को लेभलमा माथि पुग्न खोजेको थियो, फेरि तलतिर आयो। त्यसमा अलिक विशेष परिस्थिति पनि थियो देशको चाहिँ के प्रफिट अलिकति प्रफिट हुँदै गएको, लगानीकर्ताहरूले प्रफिट बुक गर्ने अवस्था पनि थियो र फेरि देशको राजनीतिक अवस्थाले गर्दा जुन नयाँ सरकार गठन भए लगत्तै जुन चाहिँ भ्रष्टाचारी र कालो धनलाई अलिकति कारवाही गर्न लागेको अवस्थामा अलिकति बजार तल झरेको थियो। समग्रमा पनि अहिले के छ, आरएसआई पनि हप्ताको टाइम फ्रेममा 50 दिनको टाइम फ्रेमभन्दा माथितिरै सस्टेन भइराखेको कारणले गर्दा अझै पनि बजार बुलमै छ भनेर आरएसआईका आधारमा भन्न सकिन्छ साथीहरू। त्यसै गरी मैले म्याग्डी लगाएँ। म्याग्डीका आधारमा हेर्ने हो भने म्याग्डीले कहिले त भन्दा हप्ताको टाइम फ्रेममा म्याग्डीले अलिकति ढिलो गरेर सङ्केत दिन्छ। ल मक्सिरको तेस्रो हप्ताबाट म्याग्डीले बाई सिग्नल दिएको हो। यति बेला नेगेटिभ जोनतिरै बियर बजार बियर जोनतिरै भयो भने पनि यसले चाहिँ मक्सिरको तेस्रो हप्तामा किन्ने सङ्केत दिएको हो। अहिलेसम्म यो के छ, बाई सिग्नल भ्यालिडै छ एकदम। अहिले चाहिँ बुलिस एरियातिर गएर म्याग्डी लाइन पनि बुलिस एरियातिर दुइटै सस्टेन भएको छ र पछिल्लो तेस्रो हप्तासम्म अलिकति चाहिँ यो हिस्टोग्रामहरू पातलो र अलिकति छोटो छोटो हुँदै तलतिर आएको केही ट्रेन्ड चाहिँ अलिकति विक छ कि भन्ने कुरा चाहिँ पछिल्लो 3 हप्तामा देखाएको छ म्याग्डीले। यो चाहिँ भयो तपाईँको म्याग्डीका आधारमा। यसरी समग्रमा हेर्दाखेरिमा moving average, Bollinger band, RSI, MACD तिनटैले हेर्दाखेरिमा हप्ताको टाइम फ्रेममा बजार के छ, बुलमै छ। अब म त्यसै गरी तपाईँहरूलाई डेको दैनिक टाइम फ्रेमको आधारमा बजार बुल छ कि बियर छ भनेर त्यहाँतिर प्रवेश गराउन चाहे साथीहरू। अहिले मैले जुन तपाईँहरूले स्क्रिनमा देखाइराखेको छु यो चार्ट भनेको दैनिक टाइम फ्रेमको चार्ट हो साथीहरू। अब हेरौँ, यसमा 9 पिरियडको मुभिङ एभरेज लगाएर हेर्छु। 9 पिरियडको मुभिङ एभरेजका आधारमा के छ त, अहिले केही समय यसले बेच्ने सङ्केत दियो भने पनि बेच्ने सङ्केत कहिले दिएको थियो हेर्नुहोस् त। 9 दिनको 9 पिरियडको मुभिङ एभरेजले हेर्दाखेरिमा चैतको 15 गते बेच्ने सङ्केत दिएको। अहिले फेरि यसले के गर्यो त, किन्ने सङ्केत जेनेरेट गरिसकेको छ 9 पिरियडको मुभिङ एभरेजको आधारमा। कहिले भन्दा चैतको 25 गतेबाट 9 पिरियडको मुभिङ एभरेज भन्दा मासतिरै यो दैनिक टाइम फ्रेमको डेली टाइम फ्रेममा चाहिँ मासतिरै सस्टेन भइराखेको छ। यस कारणले गर्दा हाम्रो बाई सिग्नल भ्यालिडै भएर बसेको छ है, यदि चैत 25 गते किन्नु भएको थियो भने चाहिँ। त्यसै गरी अब म दैनिक टाइम फ्रेममा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छु। बोलिङ्गर ब्यान्डको आधारमा हेर्ने हो भने कहिले त भन्दा लगभग बोलिङ्गर ब्यान्डलाई योभन्दा अगाडि चैतको 9 देखि चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोड्दै पर पर भागेको थियो। त्यसपछि डाउन ट्रेन्डमा आएर हामीले त्यति बेला मुभिङ एभरेज 9 दिनको पनि हामीले त्यसलाई कम्बाइन गर्न सक्थ्यौँ, मल्टिपल टाइम फ्रेम लगाउने हो। यसरी देख्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्ड मात्रै नभएर 9 दिनको मुभिङ एभरेजलाई पनि हामीले सपोर्ट बनाएर एउटा आधार बनाएर गर्ने भएको भए बोलिङ्गर ब्यान्डको चैतको 9 गतेबाट बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर टाढा भाग्न थालेको, अनि त्यस पछाडि कहिले त भन्दा चैतको 15 गते फेरि 9 दिनको 9 पिरियडको मुभिङ एभरेजलाई पनि काटेर फेरि तलतिर जाँदा यतिर बेच्ने सङ्केत दिएको हो। अब अहिले के गरेको छ भन्दाखेरिमा बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई पनि छोडेर तलतिर टाढा भागेको छ, माथितिर गइसक्यो। बोलिङ्गर ब्यान्डको आधारमा हामीले बनाउँथ्यौँ भने कहिले त भन्दा चैतको 13 गते दैनिक टाइम फ्रेमको आधारमा बाई सङ्केत दिएको हो नेप्सेमा, त्यति बेला रिभर्सल सङ्केत भइसकेको छ। र अहिले कन्फर्मेसन हामीले वेट गर्ने हो भने फेरि यो चैतको 25 गते फेरि 9 दिनको मुभिङ एभरेज पनि काटेर माथितिर गएको छ। दैनिक टाइम फ्रेममा हेर्दा पछिल्लो चाहिँ दुई कारोबार दिनमा चाहिँ अलिकति साइडवेज गएको, रातो क्यान्डल बनाएर साइडवेजमा सामान्य रूपमा गिरावट भएर फेरि कहाँ छ त भन्दा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमै सस्टेन भएको छ, साइडवेजमा छ, यता वेट एन्ड सीमा बसेको छ अहिले। अब फेरि यसले के छ त 9 दिनको टाइम फ्रेमले बाई सिग्नल भ्यालिड गरिसकेको छ र फेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई आधार बनाउने हो भने फेरि दैनिक टाइम फ्रेममा पनि अब बोलिङ्गरको मिडल ब्यान्डबाट माथितिर लाग्ने बित्तिकै फेरि हाम्रो थर्ड इन्ट्रीको लेभलमा हामीले लिन सकिन्छ। फर्स्ट, सेकेन्ड, थर्ड। पहिलो इन्ट्री कहिले थियो? पहिलो इन्ट्री भनेको चैतको 23मा थियो। दोस्रो इन्ट्री भनेको फेरि चैतको 25मा थियो। यदि मिस गरेको भए पनि हामीले 26मा इन्ट्री गर्न सकिन्थ्यो। त्यस पछाडिको दुईटा कारोबार दिनमा फेरि यो दैनिक टाइम फ्रेममा हेर्दा बोलिङ्गर ब्यान्डलाई एउटा सपोर्ट बनाएर यसैलाई रेस्पेक्ट गरेर यसो साइडवेजमा गइराखेको छ पछिल्लो दुई कारोबारमा। दैनिक टाइम फ्रेममा बोलिङ्गर ब्यान्डको आधारमा पनि अझै बुलमै छ बजार भनेर हामीले एउटा प्रेडिक्सन गर्न सकिन्छ साथीहरू। त्यसको लागि त के छ, अब देशमा के छ, आर्थिक अवस्थाहरू राजनीतिक अवस्थाहरूले पनि अलिकति बजारमा असर पार्दैछ। आर्थिक अवस्थाको हिसाबले हेर्दाखेरि ठुलो लिक्विडिटी आउनेवाला छ। एउटा धेरै लामो समयदेखि चाहिँ ब्रोकर मार्फत चाहिँ मार्जिन लोन मार्फत ठुलो नयाँ लगानीहरू आउनेवाला छ। त्यो एउटा पोजिटिभ सन्देश पनि छ। अब भोलि वैशाखको 2 गतेबाट कारोबारमा आउने भन्ने हल्ला पनि सुनिएको छ। त्यो कति व्यापारमा आउँछ भयो भने फेरि त्यसले पनि बजार माथितिर लाने अर्को आधार बनाउँछ। यदि देशको राजनीतिक अवस्थाले एक्सनले कुनै क्विक एक्सनले चाहिँ नेगेटिभ असर पारेन भने बजार प्र्याक्टिकली रूपमा नेचुरल रूपमा मास्तिरै गएको देखिन्छ टेक्निकल एनालाइसिस आधारमा, दैनिक टाइम फ्रेमको आधारमा मुभिङ एभरेज र बोलिङ्गर ब्यान्डको आधारलाई आधार बनाउँदाखेरिमा है त साथीहरू। त्यसै गरी आरएसआई हेरौँ। आरएसआई हेर्दा दैनिक टाइम फ्रेममा 50लाई काटेर कहिले त भन्दा यो चैतको 25 गते नै 50लाई तलबाट माथि काटेर एउटा बुल ट्रेन्डतिर प्रवेश गरिसकेको छ आरएसआईको आधारमा। अहिले पनि 50 भन्दा माथितिरकै एरियामा आरएसआई सस्टेन भइराखेको कारणले गर्दा एउटा बुल एरियातिरै छ भनेर हामीले अनुमान लगाउन सकिन्छ आरएसआईको आधारमा साथीहरू। त्यसै म्याग्डी लगाऊँ। म्याग्डीले अलिकति ढिलो सङ्केत दिन्छ। म्याग्डीले पनि कहिले भन्दाखेरिमा एउटा चैतको 24 गते नै हुक बनाएर अलिकति माथितिर चाहिँ सिग्नल लाइनको नजिक नजिक चाहिँ मुभिङ लाइन चाहिँ मुभिङ एभरेजको लाइन चाहिँ नजिक नजिक जान थालेको छ। यदि अब अझै चाहिँ तपाईँको म्याग्डी लाइनले सिग्नल लाइनलाई फेरि अझ तलबाट माथि काट्छ भने अझै हामीले कन्फर्मेसन, स्ट्रङ कन्फर्मेसन लिन सकिन्छ। समग्रमा यो म्याग्डीले अलिकति ढिलो सिग्नल पनि दिन्छ, यसलाई त्यसरी ल्यागिङ इन्डिकेटर पनि भनिन्छ। यो चाहिँ भयो तपाईँको दैनिक टाइम फ्रेममा कसरी चाहिँ बजार चाहिँ बुलमा छ कि बियरमा छ भनेर विभिन्न इन्डिकेटर लगायौँ हामीले। कसरी लगायौँ त भन्दाखेरिमा दैनिक टाइम फ्रेममा मुभिङ एभरेज, बोलिङ्गर ब्यान्ड, आरएसआई र म्याग्डी लगाउँदाखेरिमा अलिकति बुल एरियातिर सस्टेन भएको देखिन्छ नेप्से चाहिँ। एवं रीतिले तपाईँले आफ्नो स्ट्रक्चर पनि हेर्न सक्नुहुन्छ साथीहरू भन्न चाहे। अब म तपाईँलाई छोटो टाइम फ्रेममा लान्छु। हामीले किन्ने त के हो भन्दा दिनमा किन्दैनौँ, हप्तामा पनि किन्दैनौँ, घन्टा पनि किन्दैनौँ। हाम्रो डिसिजन र अर्डर म्याच हुने भनेको कहिले हो भन्दाखेरिमा प्रत्येक सेकेन्डमा हुन्छ, एक सेकेन्डमा हाम्रो अर्डर म्याच हुन्छ। त्यस कारणले गर्दा हामी छोटो छोटो टाइम फ्रेमतिर प्रवेश गर्छौँ। अब के छ त हप्ताको हिसाबले हेर्दाखेरि पनि बजार बुलतिरै गएको छ, दैनिक हिसाबले पनि अहिले बजार बुल एरियातिरै प्रवेश गरेको छ। र फेरि आवरली टाइम फ्रेममा हेरौँ। अब आवरली टाइम फ्रेम बजार बुलतिर छ कि बियरतिर छ भनेर आवरली टाइम फ्रेममा जाउँ। त्यसपछि म फेरि 5 मिनटमा जान्छु। हामीले 5 मिनटको टाइम फ्रेमभित्र किन्यौँ भने चाहिँ हाम्रो बेस्ट बाई र बेस्ट सेलको सङ्केत हुन्छ। नेप्से अहिले के छ बिचको लेभलतिर छ, अर्थात् बोलिङ्गर ब्यान्डको मिडल एरियातिर छ, अथवा 9 दिनको मुभिङ ठ्याक्क काटेर मास्तिर गएको छ, अझ मास्तिर जाने क्रममा छ। यो बिचमा छ अहिले बजार, ठ्याक्कै बटमतिर बाइङ एरियातिर पनि छैन, सेलिङ एरियातिर पनि छैन, अझ बिचमा छ। भएकोलाई एड गर्ने, होल्ड गर्ने अथवा त्यो अवस्थामा छ। फेरि म अर्को भिडियोमा अझै बाइङ एरियातिर सेलिङ एरियातिर पुगेको अवस्थामा फेरि म लिएर आउनुहोस्। अब तपाईँहरूलाई म अहिले चाहिँ फेरि आवरली टाइम फ्रेममा विभिन्न इन्डिकेटर, मल्टिपल इन्डिकेटर लगाएर बजार बुल छ कि बियर छ भनेर एउटा इन्डिकेटरको आधारमा टेक्निकल एनालाइसिस गरेर तपाईँहरूलाई म देखाउन चाहन्छु साथीहरू। अब हेर्नुहोस्, मैले 9 दिनको 9 पिरियडको मुभिङ एभरेज लगाएँ। 9 पिरियडको मुभिङ एभरेजको आधारमा हेर्दाखेरिमा यसले के गरेको थियो भन्दा हामीले यो त अहिले 1 घन्टाको टाइम फ्रेममा लगाएका छौँ 9 पिरियडको मुभिङ एभरेजलाई। यो चाहिँ चैतको 23 गते कति 1 बजे चाहिँ 9 पिरियडको टाइम मुभिङ एभरेजलाई काटेर माथितिर गएको। त्योभन्दा अगाडि 9 पिरियडभन्दा तलतिरै थियो प्राइसहरू। हेर्नुहोस् त, चैतको 23 गते 1 बजे चाहिँ ठ्याक्कै 1 बजे घन्टाको टाइम फ्रेममा बजार के गरेको मुभिङ एभरेजको 9 पिरियडको मुभिङ एभरेजलाई तलबाट माथि काटेर केतिर गइसकेको थियो त बुल एरियातिर गएको। अहिले पनि के छ बुल एरियामा सस्टेन भएको मान्न सकिन्छ पछिल्लो समय। किन भन्दा हुन त अहिले अन्तिम अवस्थामा घन्टाको टाइम फ्रेमको आधारमा के छ त बजार अलिकति बियर एरियातिर 9 पिरियडको मुभिङ एभरेजभन्दा तलतिर छ र पनि तल भएको त्यस्तो तल होइन, यो साइडवेजमा छ। यो क्यान्डलहरूलाई हेर्नु, पछिल्ला कतिवटा त भन्दा 6वटा क्यान्डलहरू हेर्नु त एउटै लाइनमा छ भनेको साइडवेजमा गएर बसेको छ घन्टाको टाइम फ्रेममा पनि पछिल्लो 6 घन्टामा है, 6 घन्टाको टाइम फ्रेममा घन्टाको टाइम फ्रेम लगाउँदाखेरि साथीहरू एक दिनमा 4वटा क्यान्डल बन्छन् है। एक दिनमा 4वटा क्यान्डल बन्छन् भनेको पछिल्लो उसमा भनेको कहिले त भन्दाखेरिमा चैतको 30 गते त 4वटा बन्यो, त्योभन्दा अगाडि 29 गते नै फेरि दुईटा बनेको थियो। चैतको 29 गतेको अन्तिमको 2 घन्टादेखि बजार चाहिँ अहिले चैतको 30 गतेको 3 बजेसम्मको पिरियडमा 6 घन्टा चाहिँ एउटा के थियो साइडवेजमा गएको छ बजार। र समग्रमा भन्दा 9 पिरियडको मुभिङ एभरेजको साइडमै छ। यो त हामीले घन्टामा लिएको हो। अब डेमै थियो भने हामीले सेल गर्थ्यौँ, घन्टामा भएको कारणले गर्दा पनि साइडवेज भएको कारणले गर्दा क्यान्डल र 9 दिनको एमएसँगै 9 पिरियडको एमएसँगै सँगै भएको कारणले गर्दा पनि साइडवेजमा छ र अझै पनि बजार माथितिर जाने सम्भावना छ। किन भन्दाखेरिमा दैनिक हिसाबमा पनि अप ट्रेन्ड माथि नै छ, विकलीमा पनि माथि नै छ, दैनिकमा माथि नै भन्दा पनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको त मात्र सस्टेन भएर बसिराखेको छ नि त, त्यस कारणले गर्दा बजार बुलतिर छ, वेट एन्ड सीमै छ। र दैनिक हिसाबले पनि फेरि बुलमै भएको कारणले गर्दा र पोजिटिभ एरियातिरै भएको कारणले गर्दा धेरै इन्डिकेटरहरू यो घन्टामा आत्तिनु पर्ने अवस्था होइन। फेरि अब हामीले सर्ट पिरियडमा फेरि अहिले फेरि 5 मिनट पनि म देखाउँछु, 5 मिनटको अवस्थामा के छ त भनेर है त साथीहरू। पछिल्लो चाहिँ घन्टाको हेर्दा पछिल्लो 6 घन्टामा साइडवेजमा छ, क्यान्डलहरू सँगै के छ त 9 पिरियडको मुभिङ एभरेज सँगै छ है त। यो भन्न चाहे अब हेरौँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरिमा के छ त भन्दाखेरि बोलिङ्गर ब्यान्डलाई यी बोलिङ्गर ब्यान्डको अप्पर लोवर ब्यान्डलाई त कहिले छोडिसकेको हो? चैतको 23 गते पहिलो आवरमै, पहिलो घन्टामै चाहिँ चैतको 23 गते 11 बजे नै लोवर ब्यान्डलाई छोडेर माथितिर आए। यो अप्पर ब्यान्डलाई छोडेर तलतिर तलतिर आउने प्रयास त गरेको र पनि मिडल ब्यान्डभन्दा 9 पिरियडको सरी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर भएको कारणले गर्दा डराउनु पर्ने अवस्था छ, यसलाई बुलमै छ भन्न सकिन्छ। हुन त के गरेको छ त भन्दाखेरिमा हाम्रो किन भन्दाखेरि यदि दैनिक हिसाबमा पनि बियरतिर आएको भए चाहिँ यहाँ हामीले चनाखो हुनुपर्ने थियो, तर अहिले के भइराखेको छ भन्दाखेरिमा दैनिकमा नि यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सस्टेन भएर बसिराखेको छ र यसले चाहिँ अप ब्यान्डमै छ। 9 दिनको 9 पिरियडको टाइम फ्रेममा पनि यो चाहिँ सस्टेन भएर साइडवेज गइराखेको कारणले गर्दा फेरि मिडल ब्यान्डभन्दा पनि माथि भएको कारणले गर्दा यसमा पनि हामी बुलमै छ भनेर भन्ने अवस्था छ, डराउनु पर्ने अवस्था छैन। यो के छ त घन्टाको टाइम फ्रेममा बोलिङ्गर ब्यान्ड र मुभिङ एभरेजका आधारमा साथीहरू। त्यसै गरी म्याग्डी लगायौँ। म्याग्डीले के गरेको छ त भन्दा म्याग्डी त अलि ल्यागिङ इन्डिकेटर पनि हो। म्याग्डीका आधारमा हेर्दाखेरिमा कहिले त भन्दाखेरिमा म्याग्डीले चैतको 23 गते 2 बजे नै यसले बाई सङ्केत दिइसकेको हो। यो बोलिङ्गर ब्यान्डलाई हेर्दाखेरिमा चैतको 23 गते 11 बजे नै हामीलाई बाई सङ्केत दिएको हो। चैतको पहिले त यसरी हेर्नुहोस्, मल्टिपल टाइम फ्रेममा हेर्ने भनेको बोलिङ्गर ब्यान्डले 1 घन्टाको टाइम फ्रेममा हेर्दा चैतको 23 गते 11 बजे हामीलाई बाई सङ्केत दिएको छ। यदि हामीले मुभिङ त्यसमा म्याग्डी लगाउँथ्यौँ भने घन्टाको टाइम फ्रेममा फेरि चैतकै 23 गते 2 बजे दुई घन्टा पछाडि चाहिँ 2-3 घन्टा पछाडि मुभिङ एभरेज सङ्केत दिएको छ। यस कारणले गर्दा पनि बजार यसरी माथितिर गएको छ। मल्टिपल टाइम फ्रेममा यसरी तपाईँहरूले मल्टिपल टाइम फ्रेममा मल्टिपल इन्डिकेटरको आधारमा यसरी हेर्न सक्नुभयो। हेर्नु, पहिला बोलिङ्गर ब्यान्डको सिग्नल हेऱ्यो, त्यसपछि के अरे म्याग्डीको सिग्नल हेऱ्यो, त्यही दिन 2-3 घन्टा पछाडि चाहिँ म्याग्डी लाइनले बाई सङ्केत दिएको छ। त्यति बेलै चाहिँ यो 9 दिनको टाइम फ्रेममा पनि दिइसकेको छ। बोलिङ्गर ब्यान्डले अलिक छिटो दिएको छ। हामीले कन्फर्मेसन वेट गरेको भए इन्ट्राडे भित्रै त्यही दिनभित्रै नै पनि हामीले डिसिजन लिन सकिन्थ्यो यदि बजार लाइभमा हामीले हेरेर बसेको थियौँ भने, है त। त्यसै गरी आरएसआई हेर्छु मैले। आरएसआई लगाएर हेर्दाखेरिमा जब बोलिङ्गर ब्यान्ड र घन्टाको टाइम फ्रेमको आधारमा हेर्दाखेरिमा बोलिङ्गर ब्यान्डले बाई सङ्केत दिँदा आरएसआई नेगेटिभ जोनतिरै थियो। फेरि त्यसै दिनमा फेरि अलिकति म्याग्डीले पनि बाई सङ्केत दिँदाखेरि पनि फेरि के थियो त आरएसआई 50को नजिकतिर आउन लाग्यो भने पनि नेगेटिभ एरियातिरै थियो, आउने प्रयास चाहिँ गरिराखेको थियो। र फेरि आरएसआईले कहिले त भन्दाखेरिमा चैतको 25 गते 1 बजे चाहिँ आरएसआईले पनि स्ट्रङ बुलतिर प्रवेश गरेको देखायो। त्यसपछि अहिले के छ त समग्रमा तलतिर आउने आरएसआई झुकेर तलतिर आउने प्रयास गर्यो भने पनि फेरि आरएसआई 50 भन्दा माथितिर 50 भन्दा माथि नै आरएसआई सस्टेन भइराखेको गर्दाखेरिमा डेमा पनि बुल्ने एरियातिर भएको कारणले गर्दा अहिले आरएस फेरि यो घन्टाको हिसाबले पनि फेरि 50 भन्दा माथितिरै सस्टेन भएको कारणले गर्दा डराइहाल्ने अवस्था छैन। डेमा पनि अब घन्टाभन्दा पनि आधी घन्टा 5 मिनटमा पनि गएर हामीले हेर्न सकिन्छ। अब म तपाईँहरूलाई 5 मिनटको टाइम फ्रेममा लगाएँ है त। अहिले मैले साथीहरू तपाईँलाई 5 मिनटको चार्ट देखाएको छु अहिले, नेप्सेको चार्ट 5 मिनटमा है त। 5 मिनटको टाइम फ्रेममा नेप्से हेर्दाखेरि साइड वेज छ हेर्नुहोस् है। पछिल्लो समय कति त भन्दाखेरिमा चैतको 30 गतेदेखि पछाडिपट्टि क्यान्डलहरू यही के छ 9 पिरियडको मुभिङ एभरेजको तलमाथि जिगज्याग भएर गइरहेका छन्। यो छोटो छोटो टाइम फ्रेममा आत्तिनु पर्दैन। र पनि पछिल्लो टाइम फ्रेममा हेर्नुहोस् त क्यान्डलमा के छ त त्यो लोवर प्राइस रिजेक्ट गरेको छ भनेको तल बाती बनाएको छ। यो चैतको 30 गते अन्तिम कारोबार दिन, 82 सालको अन्तिम कारोबार दिन 2 बजेर 55 मिनट पछाडि बन्ने क्यान्डलले लोवर प्राइसलाई रिजेक्ट गरेर कहाँ त भन्दाखेरि 9 पिरियडको एमएतिर गएको कारणले गर्दाखेरिमा माथि जान सक्ने सम्भावना देखिएको छ। समग्रमा चाहिँ चैतको 30 गते 1 बजेर 20 मिनट पछाडिका क्यान्डलहरू चाहिँ प्रत्येक 5 मिनटमा साइडवेजमा बसिराखेको छ। बजारले कुनै मुभ लिएको छैन र पनि अन्तिम 5 मिनटमा अलिकति लोवर स्याडो बढी भएको कारणले गर्दा, लोवर प्राइस रिजेक्ट भएको कारणले गर्दा त्यसमा बायरहरू बढी आएको हो कि भन्ने देखेर हामीले अनुमान गर्न सकिन्छ अन्तिम कारोबारमा है त साथीहरू। फेरि त्यसै गरी चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड पनि साइडवेजमै गएको छ। त्यस कारणले गर्दा यो छोटो टाइम फ्रेम 5 मिनटको टाइम फ्रेम हेर्दाखेरि पनि अलिक साइडवेजमै गएको कारणले गर्दाखेरिमा यसले पनि साइडवेजमै छ र समग्रमा लोवर ब्यान्डलाई ठ्याक्कै छोएर मिडल ब्यान्डतर्फ बढिराखेको छ प्राइस चाहिँ है। यसरी मिडल ब्यान्डतिर बढिराखेको छ बोलिङ्गर ब्यान्डको 9 पिरियडको एमएलाई पनि काट्न लागेको, मिडल ब्यान्डतिर पनि बढिराखेको कारणले गर्दा अब फेरि माथितिर आएर फेरि यसलाई जान्छ भने छोटो टाइम फ्रेमको आधारमा पनि फेरि हामीले वैशाख 2 गते 83 साल वैशाखको 2 गते पहिलो आवरमा हामीले हेरेर फेरि माथितिर जाने प्रवेश गर्दछ। सम्भावना धेरै छ माथि जाने। बजारमा चाहिँ नयाँ लगानीकर्ताहरू चाहिँ सेयर लोनबाट पनि फेरि मार्जिन कारोबारबाट पनि धेरै पैसा आउने भएको एउटा हल्ला कारणले गर्दा यदि अन्य कुराहरूले कुनै डिस्टर्ब गरेन भने बजार समग्र माथि नै जान्छ। पहिलो आवरमा यहाँहरूले हेरेर बस्नु होला है त। त्यस्तै आरएसआई हेरौँ। आरएसआई आधारमा हेर्दाखेरिमा आरएसआई चाहिँ यो 5 मिनटको टाइम फ्रेममा 5-5 मिनटमा चलखेल भइरहेको छ। कहिले 50बाट माथितिर जाने, कहिले 50भन्दा तलतिर जाँदा, कहिले बुलतिर कहिले बियरतिर गएको बेला यो साइडवेजको अवस्थामा यस्तो हुन्छ। यो पनि 50को नजिक रहेर साइडवेज भएछ, यसमा ट्रेनै नभएको भन्ने हुँदैन, कहिले अलिकति माथि अलिकति तल जाने हुन्छ। अहिले पछिल्लो टाइम उसमा चाहिँ हेर्दाखेरिमा 50लाई काट्न लागेको नजिक आएको देखिएको छ। अब यसले माथि जान्छ तल जान्छ। 5 मिनटमा हेरौँ हामी, 5 मिनटमा आरएसआईले डिसिजन दिइसक्छ। त्यसपछि फेरि हामीले मैले अगाडि जसरी बताएको छु त्यही स्ट्राटेजीमा यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। अब म्याग्डीका आधारमा हेर्दाखेरि पनि यो अलिकति के छ, बियरिस एरियातिरै छ म्याग्डी समग्रमा, र पनि म्याग्डी लाइनले अलिकति म्याग्डी लाइनले सिग्नल लाइनलाई माथि तलबाट माथि काट्न लागेको हो कि छोड्न लागेको हो कि जस्तो जस्तो पनि देखिन्छ। त्यस कारणले गर्दा हामीलाई यसलाई कन्फर्मेसन लिन सकिन्छ। यसको लागि हामीले के गर्नु त, किन्ने त हामीले बटममा किन्न खोजेको हो नि त। यदि तल्लो मूल्यमा लोवर मूल्यमा आएर फेरि फर्किन लागेको अवस्था पाइयो भने क्यान्डलमा प्राइसमा चाहिँ तल हेर्नुहोस् त, समग्रमा भन्दाखेरि त्यो हाईभन्दा यो हाई तल, यो टाइम 5 मिनटको टाइम फ्रेममा है, यो हाईभन्दा यो हाई तल फेरि फेरि अनि यो हाईभन्दा फेरि यो हाई तल भएर गएछ। एक किसिमले 5 मिनटको टाइम फ्रेममा बजार अलिकति ओह्रालो लाग्न लागेको हो कि त भनेको छ। तल फेरि स्ट्रङ सपोर्ट एरियामा छ भने स्ट्रङ सपोर्ट एरियामा कसरी छ त भन्दाखेरिमा हेर्नुहोस् त, ऊ यहाँको एरियालाई तोड्न सकेका होइन, यो सपोर्ट एरियामा छ, यहीँबाट फर्कने चाहिँ 5 मिनटको टाइम फ्रेममा पनि देखियो यसरी। र RSI, MACD, moving average, Bollinger band लेखका आधारमा पनि अलिकति जान खोजेको माथितिर जान लागेको जस्तो देखिन्छ। र महत्त्वपूर्ण 5 मिनटको टाइम फ्रेम पनि महत्त्वपूर्ण सपोर्टको एरियामा छ। र यसरी चाहिँ तपाईँहरूले चाहिँ मल्टिपल टाइम फ्रेममा मल्टिपल इन्डिकेटर लगाएर यस्तो अवस्थामा कस्तो अवस्थामा प्रवेश गर्ने भनेर यहाँहरूले पक्कै पनि सिक्नुभयो भन्ने मैले आशा गर्दछु। अब यहाँहरूले पक्कै पनि मल्टिपल टाइम फ्रेममा मल्टिपल इन्डिकेटर लगाएर कसरी चाहिँ इन्ट्री लिने र एक्जिट लिने भनेर यहाँहरूले बुझ्नुभयो। आगामी दिनमा फेरि हाम्रो अहिले त बजार बिचमा छ, नेप्से बिचतिरको एरियातिर छ, फेरि सप्लाई एरियातिर अथवा डिमान्ड एरियातिर जाँदाखेरिमा फेरि मैले अर्को तपाईँहरूलाई एक्ज्याक्ट लाइभबाट लगभग लाइभ जस्तै गरी फेरि मैले स्क्रिन चार्ट लिएर फेरि तपाईँहरूलाई म देखाउनेछु। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यदि यहाँहरूलाई मनपर्छ भने लाइक गर्नुहोला र यहाँको जिज्ञासा कमेन्टमा लेख्नुहोला र मैले अर्को भिडियो अपलोड गर्ने बित्तिकै हेर्नको लागि फेरि यो भिडियोलाई सब्सक्राइब गर्न नछुटाउनुहोला भन्न चाहन्छु साथीहरू। साथै मैले यहाँहरूलाई फेरि पुनः रिक्वेस्ट गर्न चाहेँ, यदि मसँग प्रत्यक्ष क्लासमा जोडिन चाहनुहुन्छ भने आजैबाट जोडिन सक्नुहुन्छ। म जति क्लास छ म तपाईँहरूलाई इन्ट्री गराइसक्छु। तपाईँहरूलाई कहिलेसम्म भन्दाखेरिमा वान टाइमको मिनिमम फी राखेको छु, फी जम्मा 3000 रुपियाँ मात्रै छ। यो 2 हप्ता क्लास हुन्छ, 2 हप्ता मात्रै होइन, तपाईँ पर्फेक्ट भएँ म भनेर नहुँदासम्म चाहिँ म अर्को क्लासमा फेरि बसाउँदै म लैजान्छु, मेरो क्लासमा राख्दै लैजान्छु। पुरानो साथीहरू पनि हुनुहुन्छ र फेरि आउनुहुन्छ। तपाईँहरूलाई कुनै इन्डिकेटरमा कन्फ्युजन छ भने तपाईँहरू कसैलाई चाहिँ मैले कुन किनौँ भनेर सोध्ने होइन, टेक्निकल एनालाइसिस गरेर बजारबाट ट्रेड गर्ने हो भने कसैलाई सोध्ने होइन, तपाईँ आफै सक्षम हुने हो। इन्डिकेटरले कस्तो अवस्था गर्छ भने कसैले तपाईँलाई यो किन्नुहोस् भन्दैन, तपाईँले किन्ने बेलासम्म त्यसको मूल्य कहाँ पुगिसकेको हुन्छ। आफू इन्डिकेटर हेर्ने सिक्ने हुनु बटै हुनुहुन्छ भने मार्केटको संचारसँग अरू बजारहरूसँग अपडेट हुनुहोला भन्न मैले अनुरोध गर्न चाहन्छु। प्रत्यक्ष क्लासमा जोडिन चाहन्छु भने स्क्रिनमा दिएको वाट्सएपमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, म क्लासमा जोड्न चाहन्छु भनेर। जाँदै गर्दा पुनः यहाँहरूलाई नयाँ वर्षको पुनः शुभकामना दिँदै, यहाँहरूको पोर्टफोलियोको हरियालीको शुभकामना दिँदै म यहाँहरू समक्ष बिदा हुन्छु। Bye bye, have a good day.